बनाऊ, गोडा सिधा बनाऊ त, सरक्कसँग सिधा राख्ने, गोडा सिधा है, गोडा सिधा। अब हाम्रो आजको यो विधिको सबै विधिहरू हामीले पुरा गर्यौँ। नचल्ने नचल्ने होला, गोडा सिधा मात्रै भएर म खालि यहाँ मैले त यहाँ कम्प्युटर हेर्नुपर्ने हुँदाखेरि मात्रै म आएको है। ल है त, गोडा सिधा जस्तोको तस्तै छोडिदिने। अब हजुरहरूलाई यदि प्यास लागेको छ, एक घुड्की पानी यसो चाहिँ मुख भिजाउनु छ भने भिजाउन सक्नुहुन्छ। बाहिर नकै नहुने छ भने मात्रै है, अर्जेन्ट छ भने मात्रै, नत्र भने सरक्क जस्ताको तस्तै बसौँ त। ऊर्जालाई खण्डित हुन नदिउँ। ऊर्जा एकदम ऊर्जा जाएको छ हाम्रो शरीरमा, आनन्दै आनन्दले पुरै हाम्रो चाहिँ शरीर पुरै चाहिँ भरिएको छ। यो आनन्द फेरि हराउँछ। यत्रो मेहनत गरेर प्राप्त गरेको आनन्दलाई हामी खण्डित हुन नदिउँ। सरक्कसँग ल त दुवै गोडालाई अलिकति नजोडिकन अलिकति थोरै फटाएर सरक्क भुइँमा छोडिदिने। आज हामी यही शवासनमै हामी ध्यान गरौँ, हुन्छ? केही छैन। अब कम्मर अब यति आनन्द हुन्छ, अब अझै आनन्द हुन्छ। अब ध्यानले अझै त्यो हाम्रो कम्मरलाई पुरा उपचार दिन्छ। हामी निन्द्राबाट उठ्दा जसरी हाम्रो चाहिँ शरीर हल्लुङ्ग हुन्छ नि, अब त्यस्तै यो 15 मिनटको ध्यानबाट हाम्रो कम्मर त यति चाहिँ यति आनन्द हुन्छ, याद गर्नु होला। ल, मैले भनेको भन्दा नि हजुरहरूले आफैले याद गर्ने। ल त सरक्कसँग दुवै गोडालाई हाम्रो सावित्राजी हजुर सजिलो गरेर, केही छैन ल त सजिलो गरेर। अब एउटै विचार गर्नुपर्ने कुरा छ के भने नि, अब आनन्दमा डुब्दा डुब्दै डुब्दा डुब्दै खत्रकै निन्द्रा हुन्छ, ननिदाइयोस् ल, निन्द्रा चाहिँ नपरोस् है। एकदम होसमा, पुरै होसमा अब हामी चाहिँ नि पुरै अब हामी चाहिँ ध्यान गर्नेछौँ। दुइटै गोडा सनक्क सजिलो गरेर पृथ्वीलाई हामीले चाहिँ मातालाई छोडिदिएका छौँ। पुरै शरीर हात दायाँ बायाँ, कम्मरको चाहिँ दायाँ बायाँ सरक्क आकाशतिर फर्काएर राखौँ। शिरलाई सिधा आकाशतिर फर्काउँ सजिलो गरेर है, सजिलो गरेर आकाशतिर फर्काउने। आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब सजिलो गरेर आफ्नो पुरै आफ्नो शरीरको याद गरौँ ल, पुरै आफ्नो शरीरको याद गरौँ, पुरै आफ्नो शरीरको याद, पुरै आफ्नो शरीरको याद गरौँ, पुरै आफ्नो शरीरको याद। दुईटै गोडाको औँलाहरूको याद गर्नु त हामीले कति बिर्सिरहेको हुन्छौँ हाम्रा त्यो अङ्गहरूलाई। ल पहिला दुईटै गोडाको औँलाहरू याद गर्ने। शान्त छ हेर्नु त त्यो औँला कति अरू बेलाभन्दा आजको हाम्रो विधिबाट पुरा हलुङ्गो भएको छ। बिस्तारै पाइतलाको भाग याद गर्ने, पाइतला पनि शान्त छ हेर्नु त, त्यहाँ एक खालको संवेदना महसुस गर्ने। ल पाइतलाले पनि आनन्द महसुस गरिरहेको चाहिँ छ। पाइतलाभन्दा माथिको भाग दुईटै गोडाको गोलीगाँठा याद गर्ने, त्यो गोलीगाँठाको त्यो जोर्नी पनि आनन्द छ, शान्त छ। दुईटै गोडाको पिँडुला स्थिर छ, शान्त छ। दुईटै घोडाको घोडा शान्त छ, स्थिर छ। कति आनन्द सन्चो भएको महसुस भएको छ हेर्नु त। दुवै गोडाको तिघ्रा स्थिर छ, शान्त छ।
मेरो कम्मरभन्दा मुनिको जाङको भाग, पछाडि हिप, अगाडि जाङ, हेर्नु त त्यो पनि आनन्द छ, त्यहाँ पनि कुनै दुखाइ केही छैन। कम्मरको अगाडि पछाडि हेर्नु त, पछाडि मेरुदण्ड पुरै पृथ्वी माताको काखमा हामीले जुन छोडिदिएकोले गर्दाखेरि त्यो मेरुदण्डले आज छुट्टी पाएको छ अहिले। हेर्नु त, उसले कुनै भार बोक्नु परेको छैन, होइन भने उसैले भार बोक्नु पर्थ्यो। उसलाई कति विश्राम भएको छ। पुरै पछाडि कुमदेखि चाहिँ तल हिपसम्म हेर्नु त मेरुदण्ड पुरै जमिनमा चाहिँ टाँसिएको चाहिँ छ। आनन्द स्थिर छ, शान्त छ। कम्मरको मेरो नसाहरू पुरै स्वस्थ छ, हेर्नु त, सन्तुलित छ। च्यापिएको नसा पनि सन्चो भएको छ, महसुस गर्ने ल। अब अगाडि मेरुदण्ड जस्तै अगाडिको भाग पनि हेर्नु त पुरै पेट, नाभिको चाहिँ क्षेत्र, हृदयको माथि चाहिँ छातीको क्षेत्र पुरै शान्त छ, स्थिर छ, स्थिर छ। दुईटै हातका औँलाहरू स्थिर छ, हत्केला आकाशतिर फर्काएको चाहिँ छ। नाडी कुमदेखि तल पाखुरा कुइना हेर्नु त सबै सरक्क भुइँमा चाहिँ चप्केको चाहिँ छ। दुईटै हात अहिले छ कि छैन जस्तो छ, याद गर्नु त। आहा, कति आनन्द महसुस भएको छ। मेरो शिरको भाग, अनुहार पुरै धपक्क बलेको छ, अनुहार पुरै धपक्क बलेको छ है। शिरको भाग पछाडि पनि शान्त छ, कुनै सिरानी चाहिएको छैन। हेर्नु त कति आनन्द छ, सिरानी बिनालाई पनि झन् कति सन्तुलित भएको छ मेरो शरीर। शिरदेखि पाउसम्म सर्लक्कै पुरै याद गर्नु त कस्तो मेरो शरीर छ कि छैन जस्तो भएको छ, पुरै आनन्द महसुस भएको छ, पुरै आनन्द महसुस भएको छ। आँखा कोमल बन्द छ, आँखालाई पनि अहिले कस्तो छुट्टी हेर्नु त, केही गर्नु परेको छैन, आँखा कोमल बन्द छ। अब बिस्तारै आफ्नो ध्यान श्वासमा एकचोटि याद गरौँ ल। श्वास पनि सामान्य भएको छ हेर्नु त, आफै आइरहेको छ, आफै गइरहेको छ, कुनै केही बल गर्नु परेको छैन। अब हामी टक्क 10 मिनट त्यही श्वासलाई याद गर्छौँ ल। श्वास सँगसँगै हाम्रो मनलाई चाहिँ जोड्छौँ र त्यही अब आनन्दको महसुस गर्छौँ र पुरै ध्यान कम्मरमा, मेरो कम्मर स्वस्थ भएको छ है। सो श्वास सँगसँगै याद गर्ने, श्वास बाहिर जान्छ, श्वास भित्र आउँछ, त्यो थाहा पाउने ल, पुरै थाहा पाउने। तोयनाथजी हजुर एकचोटि याद गरौँ न, मैले भनेकोमा सुनिरहनु न ल। तोयनाथजी यो ल खटपट्टि हो भनेदेखि पुरै यो खण्डित हुन्छ बिस्तारै। अब त्यो आनन्दको महसुस गर्ने, श्वास बाहिर जाँदा पनि आनन्द छ, श्वास भित्र आउँदाखेरि पनि आनन्दको महसुस हुन्छ। हेर्नु त, श्वास बाहिर जाँदाखेरि अलिअलि नाकको प्वालमा न्यानो न्यानो जस्तो अनि श्वास भित्र आउँदाखेरि त्यही नाकको प्वाल र ओठमा अलिअलि चिसो चिसो जस्तो फिल हुन सक्छ, त्यो याद गर्ने ल, महसुस गर्ने पुरै यही आनन्दमा। श्वासको गति सँगसँगै आफूलाई जोड्ने, पुरै जोड्ने र पुरै आनन्द महसुस गर्ने। हेर्नु त, यो हाम्रो आफ्नो परिश्रमले प्राप्त गरेको यो आनन्द, यसलाई चाहिँ पुरै याद गर्ने, पुरै आनन्द आनन्द। यदि कहिलेकाहीँ हजुरहरूलाई निन्द्रा परेन भने पनि योग निन्द्रा यसरी यही विधिद्वारा हजुरहरू पालै पालो आफ्नो चाहिँ अङ्गहरूलाई सुताउँदै सुताउँदै पुरै गहिरो निन्द्रामा पनि जान सक्नुहुन्छ ल। यो विधि तलैदेखि याद गर्ने, मेरो पाइतला, मेरो गोडा निदायो भन्दै होइन, कुर्कुच्चा निदायो, पिँडुला निदायो भन्दै भन्दै यही क्रमले पुरै मेरो सिँगै शरीर निदायो भनेर निदाउँदाखेरि चाहिँ है त्यसरी पुरै निद्रा, मस्त निद्रामा जान्छ। तर अहिले हामी त निदाइराखेका छैनौँ, हामी होसमा छौँ र हाम्रो होस भनेको आनन्दमा छ। आनन्दलाई हामीले बिर्सेको छैनौँ, पुरै आनन्द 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 आनन्द।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ।
अब आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ, श्वासलाई लामो र गहिरो बनाऊ। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै हातका औँलाहरूलाई चलाउँ,
टाढा हुँदैन
गोडाका औँलाहरूलाई पनि चलाउँ।
मन्दिर जसको छ मनमा प्रेमको तस्बिर।
अब दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको चाहिँ सहाराले बिस्तारै उठौँ।
टाढा हुँदैन जसको छ मनमा प्रेमको तस्बिर।
आँखा बन्दै रहोस्।
प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ।
आफूलाई सहज आसनमा मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा।
त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ।
हातलाई ज्ञान मुद्रामा राखौँ। आँखा कोमल बन्दै रहोस्। अब बिस्तारै तीन पटक लामो र गहिरो श्वास लिउँ।
सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागे हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
ल अब तीन पटक हामी यस श्वास सँगसँगै हामी प्रणव ध्वनि ओमको उच्चारण गर्न जान्छौँ।